नमस्कार है, म बासु आचार्य मनोविश्लेषक। आज हामी अलिकति क्वेसन एन्सर गरौँ केमा, विशेष गरी यही एन्जाइटीमा, यही डर, यही चिन्तामा अलिअलि प्रश्न उत्तर गर्न ट्राई गरौँ। यसले सामान्यतया यिनै अनुत्तरित प्रश्नहरू जुन थाहा नपाएका, आइडिया नभएका, नबुझेका, विशेष गरी यही असहजताका विषयमा, यही पीडाका विषयमा भएका यिनै आरोह अवरोह म्यानेज गर्न सकिन्छ कि भन्ने विषयमा अलिकति छलफल गरौँ है। हामीले मुख्य अवेरनेस, अवेर हुनु, बुझ्नु, ज्ञानी हुनु, थाहा पाउनु, क्लियर हुनु, स्पष्ट हुनु के विषयमा, आफ्ना एन्जाइटीको विषयमा, आफ्ना यो पीडाको विषयमा क्लियर। त्यो अलिकति पनि यो विषयमा आएका प्रश्नहरूको क्लियर आन्सर, आफूमा बितेका जुन नमिठा फिलिङ्सहरूको क्लियर स्ट्राटेजी, छ्वाङ्ग हुने गरी के बुझाइ, यी सबै कुरालाई लिएर अलिकति बहस गरौँ, छलफल गरौँ, चर्चा गरौँ। अब एन्जाइटी भन्ने चाहिँ क्लियर भइसक्यो कि मलाई डर, चिन्ता, पिर, बेचैन, घबराहट, अशान्ति, असहजता, जसले नरमाइलो फिल गराउँछ, एकदम असहजमा पनि डर, विशेष गरी पिर, कुनै कुनै सोसल फोबियामा लाज है, अलिकति स्ट्रेस, अलिकति कुनै कुनै तीव्र, कुनै कुनै मध्यम खाले, त्यसले गर्दा बिहेभियर, व्यवहारमा असहजता, दैनिकीमा आपद, त्यो चाहिँ मनन गर्न ट्राई गर्ने। अब जसमा अवेरनेस, ज्ञान, आइडिया, बुझाइ, यो विषयमा मलाई क्लियर छु, मैले मेरो पीडाहरू थाहा पाएँ, मैले मेरो पीडाहरू कति हुन्छ थाहा पाएँ, मेरो पीडाहरू कसरी हुन्छ थाहा पाएँ, मेरो कुराहरू कहिले कहिले हुन्छ, कहिले कहिले हुँदैन थाहा पाएँ, मेरो समस्याहरू कति लामो हुन्छ, यसले गर्दा कहाँ कहाँ असर पर्छ, असर पर्दा के चाहिँ सत्य हो, असर पर्ने कतिसम्म सत्य हो, असर कति चाहिँ होइन, यो सबै मेरा मनका मनगणन्ते हुन्। यी विषयमा अलिकति चाहिँ अभ्यास गर्न ट्राई गर्ने। यो अभ्यासले चाहिँ के गर्छ, अभ्यास भनेको चाहिँ एक्सर्साइज, त्यो साइकोलोजिकल एक्सर्साइज, मनमा नै गर्ने एक्सर्साइज, मनन गर्ने एक्सर्साइज, अवेर हुने एक्सर्साइज, अभ्यास गरिरहने निरन्तर। त्यो बुझाइलाई एकचोटि बुझेपछि एउटा भिडियो हेरेर, एउटा क्लास लिएर बुझेर मात्रै होइन, त्यो त बुझिन्छ, हेर्नुहुन्छ त आनन्द आउँछ, आहा कस्तो सजिलो हो त, केही पनि भएको छैन, छ्वाङ्ग भएको छ, ठिकै छ। तर त्यो ठिकै छले त फेरि अलि पछि पनि त सजिलो हुनुपर्थ्यो नि त, त्यो सजिलो नहुने, त्यति बेला चाहिँ गाह्रै भइराख्ने। त्यो गाह्रो चाहिँ कसरी हुने भने फेरि हरेक तह र तब्कामा असर पर्ने टाइपको गाह्रो। यसलाई मुख्य ध्यान दिनुपर्ने केही विषयहरू म जोड्न कोसिस गर्छु। सामान्यतया म मेरो ट्रिगरमा कतिको म सचेत छु, मलाई कस्ता कस्ता विषयमा मलाई झड्का हान्छ, मलाई झड्का कसरी हान्छ, कस्ता कस्ता कुरामा हान्छ, त्यो हान्दाखेरि मलाई त्यसले अरू पक्षमा के के एफेक्ट गर्छ, असर गर्छ, अरू पक्षमा जस्तै इमोसनमा कस्तो असर पर्छ, जस्तै मेरो फिजिकल सिम्टममा कस्तो असर पर्छ, त्यस्तै मेरो दैनिकीमा कस्तो असर पर्छ, सम्बन्धमा कस्तो असर पर्छ, काममा कस्तो असर पर्छ, बिहेभियर प्याटर्नमा कस्तो असर पर्छ, यी सबै कुरा चाहिँ मनन गर्नु, थाहा पाउनु र यो कतिसम्म सामान्य हो भनेर थाहा पाउनु। यो यति साह्रो हामीले सोचे जस्तो असामान्य हो कि होइन भनेर थाहा पाउनु, असामान्य लाग्ने जति कुनै असामान्य होइनन् त्यो कुरा बुझ्नु। मलाई जति म असामान्य छु जस्तो लाग्छ, म चाहिँ जो जति अब म सिद्धिएँ जस्तो लाग्छ, केही हुनेवाला छैन, अब बर्बादै हुने हो कि होइन, खै उपाय नै पाउँदिनँ, वे नै पक्रिन सकिनँ, मलाई के भएको मलाई थाहा नै पाइनँ, यी सबै भन्छ भने जति अवेर भयो त्यति सजिलो हुने गरी थाहा पाइन्छ। यसको मजाको ज्ञान सबैका सबै समग्र यो एन्जाइटीप्रतिको ज्ञान, कति एन्जाइटी छको ज्ञान, कसरी हुन्छको ज्ञान, कारणहरू, त्यसले कहाँ कहाँ प्रभाव पार्छको ज्ञान, त्यसपछि के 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 त्यस्ता आधारहरू छन् जसले मलाई सजिलो हुँदैनको ज्ञान, मसँग के छ त त्यस्ता कारणहरू, मसँग आन्तरिक रूपमा, आन्तरिक पनि बायोलोजिकल, साइकोलोजिकल, सोसल रूपमा र जुन बायोसाइको सोसल मध्येको आन्तरिक र बाह्य रूपमा मसँग के के त्यस्ता कारणहरू छन् जसले मलाई सजिलो बनाइराखेका छैन को ज्ञान है। अनि के के त्यस्ता गुणहरू छन् मसँग त्यस्ता के के गुणहरू छन् जसले चाहिँ जसमा टेकेर मलाई सजिलो नभएको, मलाई निको नभइरहेको, मलाई यो पीडा मिलाउन नसकेको अवस्थालाई ममा भएका के त्यस्ता पक्षहरूले चाहिँ मेरो समाधान हुने सम्भावना छ को ज्ञान, त्यो चाहिँ हामीले सामान्यतया 5P को एनालाइसिस गर्न ट्राई गर्छौँ। विशेष गरी त्यो फर्मुलेसन तयार गर्दा के के प्रब्लमहरू छन् अनि हाम्रो ऊ बेलाकै नर्मल्ली जन्मिँदैदेखि जेनेटिकल्ली अथवा हुर्किँदै गर्दाखेरि मसँग भएका तिनै बचपनाका यिनै कथा व्यथाहरू, प्रिडिस्पोजिङ फ्याक्टरहरू के के छन्, ममा के के छन् हो त्यो विषयले चाहिँ मलाई आपत पारिरहेको छ। अनि अर्को फिचर भनेको चाहिँ यी तिनवटा चारवटा कुरामा खेल्न थालिसकेपछि अनि बिस्तारै बिस्तारै वे निक्लिन्छ भन्नेको ज्ञान, भन्ने विषयको बुझाइ, भन्नेको अवेरनेस चाहिँ हामीले थाहा पाउन जरुरी छ। जसमा हामीले के बुझ्यौँ, मलाई के के कुराले ट्रिगर गर्छ भनेर पहिले थाहा पाउने। मलाई कहाँ जाँदा ट्रिगर गर्छ, मलाई कोसँग भेट्दा ट्रिगर गर्छ, मलाई कोसँग कस्तो अवस्थामा ट्रिगर गर्छ, अस्ति अस्ति कस्ता कुराले ट्रिगर गरिरहेको छ, त्यो ट्रिगर फ्याक्टरले मलाई फेरि ट्रिगर गर्छ कि गर्दैन, मलाई त्यस्तै सिचुएसनमा अब आउँछ कि आउँदैन गाह्रो, अब गाह्रो आउँदैन भने मलाई अनुन के भइराखेको हो, यो त भइरहेको त रहेछ के हो, यो भएको के हो, यसको परिणाम कति हो, यसले के के गर्छ के के गर्दैन, यो मलाई जे भइरहेछ त्यसले के के गर्छ के के गर्दैन, यो विषयमा हामी अवेर हुनु चाहिँ अवेरनेस एक्सर्साइज हो। यो एक्सर्साइज चाहिँ साइकोलोजिकल एक्सर्साइज हो, आफूले गर्ने अभ्यास हो, आफूले गर्ने अभ्यास। के कहाँ गर्ने? आफ्नो मनमा गर्ने अभ्यास, आफ्नो फ्री टाइममा गर्ने अभ्यास। अब यसो टाइम निकालेर म अवेर हुन्छु अब यो विषयमा म सचेत हुन्छु अभ्यास। ट्रिगर हुन हान्ने बेलामा गरिने अभ्यास, मलाई कति कस्तो बेलामा झड्का हान्छ त्यति बेला मैले के के एक्सर्साइज गर्ने। एक्सर्साइज मतलब साइकोलोजिकल एक्सर्साइज, यो उफ्री पाफ्रीवाला होइन, फिजियोलोजिकल एक्सर्साइज होइन, फिजिकल एक्सर्साइजको कुरा होइन है, यो मैले नितान्त मानसिक पक्षको एक्सर्साइज अभ्यास जसले आफूलाई सजिलो बनाउँछ त्यो गर्न ट्राई गर्ने, त्यो इनर थटलाई एनालाइसिस गर्न ट्राई गर्ने। म के सोध्छु म एनालाइसिस गर्ने, म यो के सोध्छु, यो किन सोच्या, मैले सोचेको ठिक छ कि छैन, मैले ठिक छैन भने किन यस्तो सोचिरहेको छु, मैले सोच हटाउन किन नसक्या होला, हटाउँदा कसरी हटाउने, अनि एकछिन हट्छ फेरि ट्रिगर फेरि आउँछ, त्यो थटको आएको आइ गर्छ, त्यसलाई कसरी मिलाउने, अनि यो आएको कुरा सत्य हो कि होइन, मलाई जे लाग्छ त्यो लागे हो त होइन भने मलाई किन आएको यो हो भने किन मलाई त्यो मैले सोचे जस्तो भइरहेको छैन, म त आफू लटपटिरहेको छु, म त के हो के हो, म कन्फ्युज छु, मलाई के भइरहेको को बहस चाहिँ आफूले आफूलाई अवेरनेसका साथ बुझेर, विशेष गरी आफूले बुझाएको छैन भने बुझाउनेद्वारा बुझेर होइन, मनन गराइदिनेद्वारा बुझेर हामी त्यसलाई मनन गर्न ट्राई गरौँ। त्यो अनि ट्रिगर, मलाई ट्रिगर त एनालाइसिस गर्न, त्यो ट्रिगर जुन कुराले ट्रिगर मतलब गाह्रो बनाइन्छ, त्यो गाह्रोलाई एनालाइसिस गर्न त्यो स्किल डेभलप गर्नुपर्छ। मलाई गाह्रोलाई म जति गाह्रो भइरहेछ त्योलाई व्याख्या र विश्लेषण गर्न सक्ने बन्नुपर्छ आफू। उदाहरण एउटा दिउँ, विशेष गरी अब म मर्छु कि क्या हो, मलाई लाग्यो म मर्छु कि क्या हो, मर्छु पनि फेरि मलाई कुनको मर्छु कि क्या हो भन्ने मानौँ भने सुत्या सुत्यै हुन्छु कि क्या हो, अथवा हृदयघात हुन्छ कि क्या हो, अथवा फ्याट्ट ढल्छु कि, अथवा ब्रेन ह्यामरेज पो हुने कि, अथवा कतै मलाई के हुन्छ थाहा छैन तर हुन्छ कि पनि, फेरि मलाई के हुन्छ थाहा छैन मलाई हुन्छ कि वाला एउटा उदाहरण दिन ट्राई गरेको को। अब त्यसको ट्रिगर आयो आउँछ, फेरि एन्जाइटीको हकमा त मजाले ट्रिगर आउँछ, एन्जाइटीको हकमा मजाले ट्रिगर आउँछ। हामी यो हेल्दी कमेन्टहरू मतलब जुन चाहिँ साँच्चीकै प्रब्लमसँग सम्बन्धित कमेन्टहरू चाहिँ एन्जाइटी बेसमा बसेर अरू समस्याहरूको कमेन्ट नगर्दा हुन्छ, एन्जाइटीमा बसेर कमेन्ट गर्न सक्नुहुन्छ है। नितान्त एन्जाइटीमा बसेर, एन्जाइटी मतलब कि जनरलाइज एन्जाइटी कि पेनिक, विशेष गरी यो दुइटामा जाउँ आज, कि जिएडी कि पेनिक, यी दुइटामा बसेर क्वेसनहरू मजाले सोध्न सकिन्छ है। यो चाहिँ किन भने यसैले चाहिँ यही क्वेसनहरूले चाहिँ सजिलो बनाउँछ। सबै एन्जाइटीको सबभन्दा सजिलो सोलुसन भनेकै अवेरनेस।
बुझाइ, ज्ञान, आइडिया, त्यो प्रतिको कारणहरू थाहा पाउने, त्यसका बहसहरू सुन्ने, त्यसमा व्याख्या विश्लेषणहरू थाहा मनन गर्ने, आफूमा भएका भ्रमहरू, आफूमा भएका शङ्का उपशङ्का, यो विषयका है, यो आफूमा भएका अन्तर्द्वन्द्वहरू थाहा पाउने, क्लियर हुने चाहिँ यसका मूलभूत एप्रोचहरू हुन्, मूलभूत है। त्यसमा चाहिँ हामीले हाम्रो सोल्युसन भनेकै एक नम्बरमा अवेरनेस हो। जति अवेर भयो त्यति स्वीकार्न सजिलो हुन्छ। जति अवेर स्वीकार भन्छ, ल अब मलाई त्यो आइडिया छैन, म कसरी स्वीकार्ने हो, मलाई बुझेकै छैन, म कसरी स्वीकार्ने हो, म बुझ्नै सक्दिनँ, कहाँबाट बुझ्ने हो र मलाई कसले बुझाउँछ राम्रो, मैले आफूलाई बुझ्न सक्दिनँ किन मलाई आइडिया छैन, अरूले मलाई बुझाउँदैन, उही नसोच भनेर बुझाउँछन्, उही स्वीकार्न भनेर बुझाउँछन्। त्यो त अवेर त हुनु पऱ्यो नि त, स्वीकार्ने के हो भने, स्वीकार्नु भने कसरी स्वीकार्ने हो, म किन स्वीकार्ने हो, कति स्वीकार्ने कति नस्वीकार्ने। 5WH त सधैँ लाउनुपर्छ। के का लागि स्वीकार्ने अथवा स्वीकार्ने अथवा सहने, यी सबै जान्नुपर्छ है। त्यस कारणले आज गर्नुपर्ने के हो भने मेरो प्रब्लमको नाली बेलीमा म सचेत हुनुपर्छ। जस्तै एउटा उदाहरण आयो, मलाई सानो सानो कुरामा पनि एकदम मन आत्तिन्छ, केही हुन्छ कि जस्तो लाग्छ। ओके, यो एउटा उदाहरण भयो, ठिक छ, एउटा उदाहरण आयो। सामान्यतया सानो सानो कुरामा आत्तिन्छ, मलाई केही हुन्छ कि लाग्छ भनेको जनरलाइज एन्जाइटीका लक्षणहरू हुन्। हरेक कुरा मल्टिपल फियर भन्छ जनरलाइज एन्जाइटीलाई। त्यसले गर्दा वरी हुने, स्ट्रेस हुने, त्यसले गर्दाखेरि मांसपेशीमा नि गाह्रो भयो जस्तो, इमोसनमा नि गाह्रो भयो जस्तो, त्यसले कस्तो बेचैन र घबराहट ल्याइदिए जस्तो, छटपट गराइदिने, आराम गर्नै नसक्ने, चिन्ता नगराउन सामान्य हो भन्दा पनि चिन्ता गर्ने, सानो सानो कुरामा ठुल्ठुलो रेस्पोन्सहरू दिने होइन, एकदम दिक्क दिक्क डर, यो फेरि डिप्रेसनवाला दिक्दारी होइन कि कस्तो झ्याउलाए जस्तो, नमिठो लागे जस्तो, पिर लागे जस्तो, घटनालाई लिएर ओभर थट हुनुपर्ने है, यति सोच्नुपर्ने कि सोच्नुपर्ने, फेरि एकछिन मिलाएर सल्टाए सरर आयो ल मिली त गयो भने फेरि सोच्नुपर्ने त्यही विषयलाई, फेरि यसो सम्झाएर ल्याए बुझाएर त्यो अल is well भन्यो, ठिकै छ भन्यो, फेरि एकछिन होइन फेरि यस्तो भयो भने के हुन्छ भन्ने आइदिन्छ, त्यो पो हुन्छ कि यति विचार आइदिन्छ, त्यो विचारले आफूलाई रोक्नै नसक्ने जनरलाइज एन्जाइटीका लक्षणहरू हुन्। जसमा चाहिँ के हुन्छ त भने म पहिला त जनरलाइज एन्जाइटीका लक्षणहरू बुझ्ने, मजाले बुझ्ने भनेको पहिला लक्षण बुझ्ने कि म कुन लक्षणले म प्रब्लममा छु भनेर बुझ्ने। ममा आएका लक्षणहरू अरू समस्याका लक्षणसँग मिल्छ कि मिल्दैन भनेर बुझ्ने। जस्तै पेनिकसँग आउने लक्षण र जनरलाइज एन्जाइटीसँग आउने लक्षणहरू क्लियर छुट्टेको हुनु पर्यो। अनि चाहिँ आफूलाई पनि बुझाउन सजिलो हुन्छ, मेरो नितान्त पेनिक डिसअर्डर हो, मेरो अरू केही होइन, म बस मेरो मृत्युलाई लिएर अत्याधिक घबराहट हुन्थ्यो कि होइन, मलाई मृत्युको घबराहट छैन, मलाई यो जिन्दगीका हरेक आरोह अवरोहसँग पिर छ, जस्तै के गर्ने होला, कसो गर्ने होला, त्यो हुन्छ कि हुँदैन, त्यसै बच्चाको के होला, श्रीमतीको के होला, मेरो फ्युचर के होला, यो के होला, ला त्यसले त्यो भन्नु, त्यो के भन्न खोज्यो, त्यस्तो नभन्नु पर्थ्यो भनेर किच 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 गर्छ। जनरलाइज एन्जाइटीका लक्षणहरू होइन, यो अरू धेरै किच गर्दैन, अचानक मलाई औडा बनाइन्छ र आपत पारेर थर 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 तडपाएर मलाई असहज बनाइन्छ भने पेनिकको लक्षण हो। भनेपछि ए पहिला क्लियर मेरो लक्षण चाहिँ क्लियर पर्ने, पहिला क्लियर हुने नै लक्षण, लक्षण क्लियर नभएसम्म कन्फ्युज हुन्छ, दोधार हुन्छ, यस्तरी दोधार बनाइन्छ कि उसलाई त्यो उसलाई के हो के हो यो त अननोन विषय भनिन्छ। बुझ्नु है, त्यो कुरा ध्यान दिने। लक्षण मात्रै व्याख्या गर्न सक्यो आफूले भने उसलाई एकदमै कम्फर्टेबल बनाइन्छ, एकदम सजिलो बनाइन्छ। याद गर्नु है, विभिन्न विषयमा, गतिविधिमा, घटनामा, इभेन्ट हुन्छ नि, कुनै टास्कप्रति, कोही व्यक्तिप्रति अत्याधिक पिरै पिर चिन्तै चिन्ता, पिरै पिर चिन्तै चिन्ता, डर, फेरि मल्टिपल टाइम्स मल्टिपल विषयमा आउँछ भने त्यो जनरलाइज एन्जाइटीको लक्षण हो। त्यो फेरि एक दुई दिन आएर हुँदैन, 6 महिनासम्म लगभग लगभग त्यो त्यही तालको हुनु पऱ्यो आफ्नो त्यो डर, पिर, चिन्ता 6 महिनासम्म हो, 6 महिनादेखि बढी हुनु पऱ्यो। अनि जनरलाइज एन्जाइटीका लक्षणहरूसँग व्याख्या गर्न सजिलो हुन्छ। यति एक दिनको पिर चिन्तालाई जनरलाइज एन्जाइटी भन्नु हुँदैन। यहाँ नै अवेर हुने भनेको के केमा अवेर हुने भन्ने हुन्छ। अनि उसलाई चिन्ता नियन्त्रण गर्न आम आदमीले त सक्छ सजिलै, तर उसलाई सक्दैन, चिन्ता नियन्त्रण गर्न सक्दैन, चिन्ता नियन्त्रण गर्न सक्दैन उसले। गरौँ न त, त्यो सामान्य हो, थाहा छ त, यो केही पनि होइन, यस्तो कुरा नि चिन्ता गर्ने हो, थाहा छ र पनि सक्दैन। त्यसले गर्दा फिजिकल सिम्टमहरू आइदिन्छ, बेचैनहरू भइदिन्छ, चिडचिडाहरू हुन्छ, मांसपेशीमा गाह्रो भइदिन्छ, यस्तो थकित भइदिन्छ, के भएको भइदिन्छ, काँध गल्छ, यता टायर्डनेसको फिलहरू आउँछ। यसले गर्दा डेली लाइफमा फङ्सन गर्न, काम गर्न, व्यवहार गर्न, सम्बन्ध स्थापित गर्न, महत्त्वपूर्ण पक्ष पेसामा, शैक्षिक क्षेत्रमा, व्यापारिक क्षेत्रमा, आफ्नो जे गरेको जबमा प्रत्यक्ष असरहरू पर्छ। कसै कसैले यसले गर्दा त कुलतजन्य पदार्थहरू सेवन पनि गर्छ। हो, यही कुराहरूलाई लिएर म गाह्रो छ कि होइन, मलाई यो गाह्रो छैन खासै, यो मलाई यो चिन्ता छैन, तर कतै मर्छु कि भन्ने डर छ। मलाई आजै पनि होइन, अहिले पनि होइन, त भर्खर यो भने जति सजिलो होइन कि यो त हाँसी हाँसी भन्ने, त्यति गाह्रो र असहज भएर म फ्याट्टै आज ढल्छु कि भन्ने डर, यस्तो डर मेरो अन्तिम दिन मेरो लास यहीँ मेरो अगाडि हुँदैछ जस्तो टाइपको नि, म मेरो लास अब देख्दैछु जस्तो, सरी तर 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 ढली ढली सिद्धि सिद्धि टाइप डर। जनरलाइज एन्जाइटी र पेनिकको भिन्नता थाहा पाइसकेपछि अनि त्यो व्यक्तिलाई के सजिलो हुन्छ भने ए म जिएडी वा पेनिक आफूलाई थाहा हुन्छ, म जिएडी पीडित हुँ या पेनिक हुँ, क्लियर हुन्छ। त्यसपछि अनि के आफूलाई कुन एप्रोच, कुन तरिका, कुन स्ट्राटेजी, कुन रणनीति चाहिँ अख्तियार गर्नुपर्छ त्यो थाहा हुन्छ। त्यो थाहा भइसकेपछि के सजिलो हुन्छ त, चिन्तै मल्टिपल चिन्ताहरू आयो भने पनि म चिन्ता गर्दैछु, थाहा छ त मलाई, म बुझ्छु, म जनरलाइज एन्जाइटीको लक्षण छ त मलाई भन्ने हुन्छ। पेनिक भएछ नि ए मरिँदैन, मर्छु कि भन्ने डर पो त मेरो, मरिँदैन, म मर्ने खेलो होइन, मेरो हृदयघात हुँदैन, म ढल्दिनँ, म मेरो केही हुनेवाला छैन, यो ढुकढुक सामान्य हो, होइन मेरो फरक ढुकढुक हो, कहाँ हुन्छ यो विशेष ढुकढुक हो, अर्कोको सामान्य भन्ने हुन्छ। तिमीहरूको पो सामान्य त मेरो फरक भन्ने हुन्छ, मेरो नि फरक होइन, उसको नि फरक होइन, बस म अलि बढी आत्महत्या गर्ने, ढुकढुक ढुकढुक मैले महसुस गरेँ, मैले थाहा पाएको अलिकति बढी यहाँ बाहिरसम्म बुझेको आएको भन्ने हुन्छ। त्यसले के हेल्प गर्छ त भने आफूले आफूलाई सहज बनाउँछ, आफूले आफूलाई डिल गर्न सजिलो बनाउँछ। के अवेरनेसमा, जागरुकतामा, जागरुकता नै सोल्युसनको पहिलो स्टेज हो। जति बढी जागरुक त्यति बढी एक्सेप्टेन्स, जति बढी ज्ञान त्यति बढी एक्सेप्टेन्स, स्वीकार्छ। जति बढी सुन्छ उसले विषयवस्तुलाई लिएर त्यति बढी स्वीकार्छ। सुन्दा फेरि जे पाए त्यही त्यो अनावश्यक गुगल गरेको सुनाइलाई सुनाइ मानिँदैन। पेनिक भइरहेछ, हृदयघातको गुगल गरेर हेरेर हृदयघातको के भन्छ हृदयघातको भिडियो हेरेर त्यो अवेरनेस होइन, होइन ब्रेन ह्यामरेजको भिडियो हेर्ने अनि म अवेर छु, म बुझ्छु, म पढ्दैछु, जान्दैछु, म के भन्छ थाहा पाउँदैछु भने त्यो होइन। मेरो लक्षण, मेरो जे समस्या हो त्यहीसँग मिलेको छ कि छैन, यदि मिलेको छ र पनि म स्वीकारिरहेको छुइनँ भने ममा अवेरनेस छैन, मैले बुझेकै छैन, मलाई आइडिया छैन, मलाई ढङ्ग छैन, किन यो विषयमा मलाई कसैले भनेनन्, बुझाएनन्, म त बुझ्दै बुझ्दिनँ, म त किन बुझ्छु र, म मुटु छामेर बसिरहेको छु, समस्या साइकोलोजीमा छ, म ब्रेनको स्क्यान गर्न दौडिरहेको छु, समस्या ब्रेनमा छैन मनमा छ। मन भने त थाहा छ, मैले बुझाइसकेको छु, अरू भिडियो नि हेर्नु, मन भने के हो, कति हो, कहाँ हो, कहाँ होइन, कति चाहिँ होइन, होइन मनमा छ है। यो समस्या हो, जस्तै घटना घट्छ कि चिन्ता पिर के होला, मेरो बच्चा के होला, म यो घटना परिघटना दुर्घटना भविष्य ऊ त्यो डर, त्यो त हेल्दी प्रोसेस हो, डर ठिक छ हाम्रो जीवन, तर आफूलाई नै आपत पर्ने खाले गरी पिर गर्ने कि नगर्ने, आफ्नो भावनामै असर गर्ने खाले पिर गर्ने, नगर्ने भए कसरी नगर्ने होइन, घटनै घट्यो भने बरु स्वीकार्छ होला उसले, नघटेको घटनालाई लिएर किन अन्दाज गर्छ, अज्युम किन गर्छ उसले? फेरि अज्युम पनि कस्तो अज्युम भने कन्क्लुजनै निकाल्ने अज्युम। कलमा कुरा गर्न, मानिसमा कुरा गर्न डर घबराहट, सोसल फोबिया भन्छ। सोसल फोबिया फेरि एक दिन दुई दिन पाँच दिनले होइन, त्यो बचपनादेखि नै हुँदै गर्छ र सामान्यतया 6 महिनाभन्दा बढी समयसम्म मान्छेसँग लाज लाग्छ, मान्छेसँग डर लाग्छ, मान्छेसँग पिर लाग्छ, एकदम त्यो बेचैन हुन्छ भने सोसल फोबिया हो। त्यो भनेको मान्छेसँग फेस गर्न नसक्ने समस्या। कसैलाई ग्रुपमा, कसैलाई एकल, कसैलाई चिनेकोसँग, कसैलाई नचिनेकोसँग, त्यो आफ्नो अब कुन चाहिँ छ, कुन चाहिँ लक्षण छ त्यो आधारमा हुन्छ। त्यस कारण आजको अवेरनेस अभ्यास भनेको चाहिँ के हो, मलाई के भइरहेछ मजाले बुझ्ने। कसलाई हुन्छ? धेरैलाई हुन्छ, युनिभर्सलाइज हुन्छ, धेरैलाई हुन्छ यो समस्या। धेरैलाई मतलब 1 2 5 होइन, अत्याधिकलाई, पेनिक लाखौँलाई हुन्छ, जिएडी लाखौँलाई हुन्छ। नेपालको कुरा गरेँ, विश्वको त के बहस गर्नु, नेपालको मात्रै। अब रिसर्च र डेटा त मलाई कहीँ पनि छैन, मलाई त के थाहा हुन्छ, नेपालमै छैन, कसले गरे र ऊ यसो अन्दाजले थोक्ने हुन् सबै। तर सामान्यतया 40 देखि 50 लाख नेपालीहरूलाई सामान्यतया मध्यम प्रकारको मानसिक पीडाहरू छन्। जटिल चाहिँ थोरै थोरैलाई छ, धेरैलाई छैन। विशेष गरी सामान्य मानसिक समस्या बढी छ। सामान्य मानसिक समस्या भनेको आफूलाई सबभन्दा गाह्रो भयो भन्ने मानसिक समस्या सामान्य मानसिक समस्या, जस अन्तर्गत एन्जाइटी। एन्जाइटी किन सामान्य हो भन्ने कुरा अर्को भिडियो छ, त्यहाँ हेर्दा हुन्छ हजुरले, युट्युबमा छ। एन्जाइटी किन सामान्य हो युट्युबमा हेर्दा हुन्छ, बासु आचार्य सर्च गर्दा। के आधारले सामान्य हो? सर कुनै मान्छेलाई एन्जाइटी हुन्छ मजाले बोलिरहेको हुन्छ, होइन? एन्जाइटी भएर मजाले बोल्नु त्यो सोसल एन्जाइटी होइन, त्यो अर्को पेनिक होला, जिएडी हो। जिएडी पेनिकले मान्छेलाई राम्रोसँग बोलिरहेको हुन्छ। नो भन्दा डिसएग्री गर्दा अर्को पर्सन रिसाउँछ कि भन्ने पनि यसमा पर्छ, होइन? त्यो चाहिँ अब कुन सोसल फोबियाले बढी हुन्छ। अनि अर्को हल्का बोर्डरलाइन पर्सनालिटी छ भने त्यस्तो नो भन्न अलिक गाह्रो हुन्छ उसलाई। यस भनिदिन्छ, यस भनेपछि माया पाइन्छ भनेर बोर्डरलाइनले यस बढी भन्छ। अनि फेरि सोसल फोबियाले नो भनेपछि मलाई झन् पेल्छन् भनेर नो भन्न सक्दैन। त्यो आफ्नो लक्षण हुन्छ, अब कुन कसको लक्षण हो एउटा त्यसरी बुझ्नुपर्छ। त्यसरी हामीले ध्यान दिने के त, यो विषयमा म कतिको अवेर छु भन्ने कुरामा ध्यान दिने, म कतिको सचेत छु, म कतिको क्लियर छु भन्ने कुरामा ध्यान दिने, मलाई कतिको आइडिया छ भन्ने कुरामा ध्यान दिने, मनन गर्ने। हामीले के बुझ्नै पर्छ भन्ने हुन्छ। के बुझ्नै नबुझी नहुने कुरा भनेकै मैले मलाई बुझाएको छ कि छैन भन्ने कुरा बुझ्नुपर्छ। मलाई समस्या बुझाएको छ कि छैन। अघि भने युनिभर्सलाइज भनेको संसारमा को सबैलाई धेरैलाई छ यो समस्या, यो बुझ्नु पर्यो, धेरैलाई छ भनेर बुझ्नु, क्लियर हुनु पर्यो, धेरैलाई छ यो सामान्य हो। अनि अर्को सेकेन्ड नर्मलाइजेसन भनेको सामान्य कुरा हो भनेर बुझ्नु पर्यो। कहाँ सामान्य हुन्छ, कति गाह्रो भएको छ, नै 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 गाह्रो भयो नि सामान्य हो। गाह्रो त मिनिङले बनाएको, गाह्रो त फिजिकल सिम्टम बढेपछि बनाएको, गाह्रो त इमोसन रेगुलेट गर्न नसकेर या नजानेर बनाएको, गाह्रो त बिहेभियर प्याटर्न मैले राम्रोसँग मिलाउन नसकेर अथवा नजानेर बनाएको, अथवा मेरो प्रब्लमको लक्षणै हो यो गाह्रो, यो समस्याको लक्षण गाह्रो हो, त्यति छ्याङ्ग बुझ्ने। यो समस्या भएपछि अलिक गाह्रो हुन्छ, यो गाह्रो हुनु पनि सामान्य हो भन्दा अब कसैलाई त गाह्रो हुनु सामान्य के भने, ल गाह्रो हुनु सामान्य हो, किन भन्दा त्यो समस्याभन्दा गाह्रो हुन्छ। अनि फेरि गाह्रो हुनु सामान्य हो, फेरि त्यो गाह्रोमा अनि आफ्ना ती बिलिफ, आफ्नो पर्सेप्सन, आफ्नो डिस्टर्सन, आफ्ना यिनै इन्टरप्रिटेसनहरू, आफ्ना होइन नेगेटिभ थटको प्याटर्नहरू, आफ्ना यिनै हुन्छ नि आफ्ना अज्ञानताहरू भरिदिएपछि त अनि गाह्रो त इन्टु 2 इन्टु 3 इन्टु 4 हुँदै बढ्दै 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 जान्छ। एक त आफैमा गाह्रो छ प्रब्लम, याद गर्नु है, संसारमा यो सबैलाई हुन्छ, धेरैलाई हुन्छ।
यो एकदम क्लियर हुने क्या आफूलाई, कहाँ मलाई मात्रै होला, कहाँ मलाई मात्रै होला, मलाई चाहिँ बरु कम होला अरूलाई बढी होला, त्यसरी बुझ्ने। मलाई चाहिँ कम होला अरूलाई चाहिँ बढी होला भने जसरी बुझ्ने। अनि यो त जटिल विषय हो त, जटिल विषय होइन, सामान्य हो। समस्या हुनु सामान्य कुरा हो, यो एकदमै सामान्य कुरा हो। यस्तो हुन्छ, गाह्रो हुन्छ। अब गाह्रो थोरै हुन्छ, सुरु सुरुमा त गाह्रो धेरै भइहाल्छ, किन भन्दा सुरुमै गाह्रो समस्या हो, जति गाह्रो हो त्यति गाह्रो बढाउने समस्या हो। अलिअलि गाह्रो समस्याले गर्छ उसको बायोसाइकोसोसल फ्याक्टरले भनेको, त्यो बायोसाइकोसोसल के हो त्यो अर्को भिडियोमा हेर्नुपर्छ। त्यो अब अलि यो सिरिजै हुन्छ क्या, सिरिज मतलब यो पछि के हेर्ने, यो पछि के बुझ्ने, यो पछि के थाहा पाउने, अनि मैले के के थाहा पाएको छैन भन्ने थाहा पाउने, त्यस्तो क्लासहरू हुन्छ। क्लासहरू बस्ने अथवा भिडियोहरू हेर्ने अथवा आफूले पनि यसो यो एप्रोचहरू सर्च गर्ने, यो 10 तरिकाहरू नौनी नौनी कुरा सर्च गर्ने होइन। यो चाहिँ यो मलाई मुटुको डर लागिरहेको छ, यसको साइकोलोजिकल ट्रिटमेन्टको फ्याक्टर के? त्यस्तो अवस्थामा समस्यामा जति मिलाउनु खोजे पनि मिल्दैन, मिल्दैन। यो नमिल्नु पनि त सामान्य कुरा हो, मिल्दैन त कहाँ थाहा हुन्छ त, कहाँ कताबाट मिलाउने थाहा हुँदैन। मिलाउँदा त झन् समस्या हुन्छ। कतिपय केसमा नमिलाई छोडिदिनुपर्छ, ल मुटु फुटे फुट भनिदिनुपर्छ, ल हेरौँ त ल कति फुट्छ, म रेडी भएँ, ल म ढुक्कले आज मेरो हृदयघात म फिल गर्नेवाला छु, म रेडी छु भनिदिनुपर्छ कतिपय ठाउँमा। ल होइन होइन हो कि होइन कि भन्नु त ल सरक्क होस्, यो हुन्छ। सोसल फोबिया निको हुँदैन भनेर मलाई बिलिफ छ, 100% बिलिफ, 1% नै बिलिफ छैन भन्ने उयो चाहिँ पर्सेप्सन, यही त हो। बिलिफ छैन त्यसकारण मैले मलाई ठिक हुँदैन भने चाहिँ ठिक हुँदैन, त्यो नियमै हो। मैले मलाई ठिक हुँदैन भने चाहिँ कहाँ ठिक हुन्छ त नि? अब मैले मलाई म सक्दिनँ भने चाहिँ सकिँदैन। आज म कहाँ मानव कोटेश्वर जान्न अरे, ओके जान्न, को जान्छ? जाँदैन नि त। जान्नै भनिसकेँ, क्लियर भइसक्यो। ठिक हुँदैन मतलब मैले यस्तो प्र्याक्टिस गर्दिनँ जसले मलाई ठिक बनाउँछ। ठिक हुँदैनको मतलब म त्यो आइडिया पनि छैन, त्यस कारण मलाई ठिक हुँदैन, ठिकै हो त्यो कुरा। मैले मलाई ठिक हुँदैन भनेको ठिक हुँदैन नै। मैले मलाई ठिक बनाउनलाई म अनेक रणनीति लाउँछु, सिक्छु, बुझ्छु, थाहा पाउँछु, एनालाइसिस गर्छु, होइन गरिसकेँ, सिकिसकेँ, बुझिसकेँ, होइन सिकिसकेपछि ठिक हुन्छ, बुझेपछि ठिक हुन्छ, थाहा पाएपछि ठिक हुन्छ, प्र्याक्टिस गरेपछि ठिक हुन्छ। किन ठिक हुँदैन? सोसल फोबिया झन् ठिक हुने समस्या हो। मेडिसिन सपोर्ट लिएपछि ठिक हुन्छ, हरेक तरिकाबाट ठिक हुन्छ। सोसल फोबिया किन ठिक हुँदैन? सोसल फोबिया भनेको त झन् प्र्याक्टिसले ठिक हुने समस्या हो। सोसल फोबिया भनेको त एउटा अभ्यासले ठिक हुने समस्या हो। सोसल फोबिया भनेको त आइडिया लाएर अनेक रणनीति लाएर ठिक हुने समस्या हो। त्यस कारणले हामीले के ध्यान दिनुपर्छ भने सोसल फोबियाको ल ठिक हुँदैन भन्ने एउटा च्यालेन्ज गरौँ। च्यालेन्ज मतलब मैले हेल्दी च्यालेन्ज गरेँ, हुन्छ भनेर बुझाउन खोजेँ। मैले मेरो के च्यालेन्ज गरौँ भने सोसल फोबियाका स्ट्राटेजी भएको केही आइडियाहरू छ, म बरु त्यो भाइबरमा पठाइदिउँला। मलाई सर सोसल फोबिया मात्रै भन्नु, त्यो म भाइबरमा पठाइदिउँला। त्यो अभ्यास गर्नु, आफै गर्नु, अब कोही कसैको काउन्सिलरको सपोर्ट पनि छैन, आफै गर्नु, खुद गर्नु। 3 महिना लाउनु, 2 महिना लाउनु, तर गर्नु। अनि गरेको रिपोर्टहरू मलाई बेला बेलामा पठाउनु, सर मैले आज यो गरेँ, तपाईँले यो भनेको थियो यो गरेँ, त्यहाँ त्यो भिडियोमा यो यो गर, यसो यसो गर भने यसरी गर भने चाहिँ यो गरेँ भन्नुहोस्। तपाईँलाई साँच्चीकै सजिलो हुने सम्भावना छ। मैले फुर्क्याएको पनि होइन, मैले त्यो के भन्छ फकाएको नि होइन। तपाईँ त्यो प्र्याक्टिस गर्नुहोस् ब्रदर भट्टकाजी, एकचोटि त्यो ट्राई गर्नु त। अब को म चिन्दिनँ हजुरलाई, तपाईँ पनि त्यो ट्राई गर्नु। मलाई सर एकचोटि तपाईँ थाहा पाउनुहुन्छ कि ए यो हुँदो रहेछ भनेर। कि यो त साइन्स हो, यो त नितान्त विज्ञान हो कि यो सोसल फोबिया त्यो प्र्याक्टिस गरेपछि सजिलै ठिक हुन्छ। तर प्र्याक्टिस चाहिँ गाह्रो छ, प्र्याक्टिस चाहिँ गाह्रो छ। दिमागले जे नगर भन्छ त्यो गर्नुपर्छ त्यो प्र्याक्टिसमा, जे गर भन्छ त्यो गर्नु हुँदैन। तर बिस्तारा बिस्तारा धैर्य गरेर, अथवा अझै डराउँदै आँत्दै फेरि फर्किँदै, डराउँदै आँत्दै फेरि फर्किँदै, त्यही सिकाएको छ त्यो। तपाईँले हेर्नुहोस्, तपाईँलाई एकदमै मजा आउँछ, साँच्ची नै मजा आउँछ। त्यो एकचोटि अभ्यास गर्नुहोस्। हामी बहस गर्दै थियौँ अवेरनेस एक्सर्साइजमा।
अवेरनेस एक्सर्साइज भन्ने बित्तिकै तपाईँ जति बढी अवेर हुनुहुन्छ त्यति बढी ठिक हुन्छ। ल फेरि के अवेर हुन्छ त्यो अरू अरू विषयको अवेर होइन। डिप्रेसन भने डिप्रेसनको विषयको अवेरनेस, पेनिक छ भने पेनिकको विषयको अवेरनेस, जेडी छ भने त्यसको अवेरनेस, पर्सनालिटी केस छ भने त्यसको अवेरनेस, सबै कुराको अवेरनेस भनेको साइको एजुकेसन, ज्ञान, आइडिया, त्यो विषयप्रतिको त्यो उसको सबै नालीबेली, मतलब समस्या के हो, किन हुन्छ, के के कारणले भएको, त्यसको पछाडि मेरो बायोलोजिकल फ्याक्टरहरू के के हुन सक्छन्, जेनेटिक फ्याक्टरहरू के के हुन सक्छन्, ब्रेनको मेकानिजम के हुनसक्छ, हर्मोनको फिचरहरू के के हुनसक्छ, यी अन्य न्युरोकेमिकलका लक्षणहरू के के हुन सक्छन्। मलाई के भएको होइन त्यो त थाहा हुँदैन, न्युरोकेमिकल के थाहा, हर्मोन के थाहा, त्यो त स्पष्ट त हुँदैन, तैपनि लक्षण के के हुन सक्छन्। त्यसपछि मलाई समस्या हुनु अगाडि त्यो प्रिडिस्पोजिङ फ्याक्टर पछाडि जब समस्या मलाई लगभग अब देखियो नि, मलाई अब समस्या देखियो सुरु भयो, मानौ 74 साल मानौ जेठको 10 गते सुरु भयो, मैले उदाहरण दिएको, त्यो 74 साल देशको जेठको 10 गतेको पेरिफेरीमा अलि अगाडि मलाई के बित्या थियो, के भएको थियो, म के त्यस्तो फिचर थियो म बायोसाइकोसोसल रूपमा, अनि मलाई त्यो भयो, को एनालाइसिस गर्ने। त्यसपछि यत्रो समय त भयो, मलाई किन सब सजिलो भइरहेको छैन, मसँग के के त्यस्ता विषयहरू छन्, ममा के के त्यस्ता गुणहरू छन्, ममा त्यस्तो के के वैचारिक पक्ष छन्, ममा कस्तो वातावरण छ, ममा कस्तो सोचहरू छ, ममा कस्तो के भन्छ यो बायोलोजिकल फिचरहरू छ, जसका कारण मलाई निको भइरहेको छैन, मलाई निको हुन रोकिरहेछ, त्यो एनालाइसिस गर्ने। र ममा भएका गुण यस्ता यस्ता गुण छन्, म त केही त म त खत्रै हो, जो कोही खत्रै हो, तपाईँ जो म ऊ त्यो धरतीमा जति छन् केही केही गुण खत्रै छ, किन छैन, सबैमा छ। थाहा नपाउनु समस्या, के अरे थाहा नपाउनु आफ्नो कुरा हो, अथवा थाहा नपाउनु पाइन्छ, तर छ एउटा दुईवटा पाँचवटा अनेक अनेक के भन्छ छ हामीसँग क्षमताहरू। हो त्यो क्षमताले चाहिँ मेरो प्रब्लम सल्भ गर्न कसरी भूमिका खेल्छ, के भूमिका खेल्छ, त्यो म छुट्टै भिडियो बनाइसकेको छ सायद, त्यो पनि हेर्नु कतै युट्युबमा जाँदा हुन्छ। यो टिकटक त यसो यो लाइभ आउनलाई सजिलो हो, तर खास भिडियो युट्युबमा हुन्छ है। युट्युबको लिङ्क मलाई दिन आएन, कोही साथीहरू सक्नुहुन्छ भने त्यो लिङ्क म्यासेज गरिदिनु हुन अनुरोध छ है, कुनै कोही मलाई चिन्नुहुने कोही हुनुहुन्छ भने है, अथवा मेरो कपी गरेर पेस्ट गरिदिनु होला, किनभने म त ग्याजेट छैन। त्यो चाहिँ ट्राई गर्ने त्यो कि मलाई ममा के छ त्यस्ता गुणहरू, ममा सहनशीलता छ कि, मेरो पारिवारिक पक्ष राम्रो छ कि, सोसल सपोर्ट राम्रो छ कि, म आशावादी छु कि, पोजिटिभ फिचर छ कि ममा, होला मलाई डर छ, पिर छ, चिन्ता छ, दिगदारी छ, छुट्टै कुरो, तर ममा त्यस्ता त्यस्ता के के गुणहरू छन्, त्यो गुणहरूले गर्दा मलाई मेरो प्रब्लम सल्भ गर्न त्यसले भूमिका खेल्छ, त्यसको एनालाइसिस, त्यसको व्याख्या गरेपछि त नि प्रब्लम त सामान्य हो नि। जब म आफूलाई समस्या छ भनेर स्वीकारेपछि र समस्याको विषयमा अवेर भएपछि त्यसको साइको एजुकेसन राम्रो छ। साइको एजुकेसन भनेको साइकोलोजिकल शिक्षा, त्यो टपिकको, त्यो समस्याको, त्यो विषयको शिक्षा। शिक्षा मतलब सबै कुरा भ्रम बुझाइ, भ्रम क्लियर गर्ने कन्टेन्टहरू। म यो भ्रम रहेछ, यो होइन रहेछ, यो चाहिँ मैले सत्य रहेछ, ए यो त बढी सोचेको छ, यो होइन रहेछ, हैट कहाँ यस्तो हुन्छ, होइन यो चाहिँ नबुझी नहुनुपर्ने कुराहरू, भ्रमहरू। अनि त्यसका लक्षणहरूका, जस्तै मानौँ न पेनिकवाला मुटु छाम्दै हस्पिटल जान्छ, यो मुटु दुख्नु अथवा घोच्नु अथवा पोल्नु या लुच्नु पेनिक डिसअर्डरको लक्षण हो, यो मेरो पेनिक एट्याक भएको भन्ने बुझ्ने बित्तिकै ए बा कति सजिलो कुरा रहेछ तर केही रहन्छ भन्नु त कति क्लियर आयो नि त अवेरनेस हो। त्यस्तै एजुकेट हुनु, जस्तै जनरलाइज एन्जाइटी छ, म केही गर्न सक्दिनँ कि म बर्बाद हो, यो हुन्छ कि त्यो हुन्छ, होइन मलाई मैले सोचे जस्तो मेरो धरतीमा नराम्रो त हुने रहन्छ, मलाई त्यसको डर लागेर छ, किन दुनियाँतिर भइरहेछ, देखिरहेको छु, सुनिरहेको छु, अनि मैले अज्युम गरिरहेको छु, अन्दाज गरिरहेको छु, यो जनरलाइज गरिरहेको छु आफूले आफूलाई लिएर, क्याटास्ट्रोफाइजिङ भइरहेको छ, तिललाई पहाड बनाउने भइरहेको छु, घरि अल अर नथिङतिर गइरहेको छु, विभिन्न छ नि डिस्टर्सनहरू, डिस्टर्ब भनेको त्यो विकृत सोचहरू मैले लगाइरहेको छु, त्यसको परिणामस्वरूप मलाई डर, पिर, चिन्ता, अनि कसो कसो शून्यता, घरि के भयो यस्तो त्यो पो भएको रहेछ त, हट तेरिकी सबै ठिकै रहेछ त मेरो। मलाई चिन्ता लाग्ने एउटा एक त बानी पऱ्यो होला, एक त चिन्ता लाग्ने मलाई एन्जाइटी भयो होला, एउटा चिन्ता लाग्ने मेरो पर्सनालिटी पो हो कि अलिअलि मेरो व्यक्तित्वै त्यस्तो खाले छ कि, अथवा चिन्ता लाग्ने मसँग अज्ञानता छ कि मलाई चिन्ता गर्नु हुँदैन यो सामान्य विषय भन्ने मलाई ज्ञान छैन कि, अथवा चिन्ता नगरी नहुनुपर्ने मसँग घटना परिघटना अथवा केही फिचर छ कि जो चाहिँ मैले जोगाउनै पर्छ मेरो हरेक कुरालाई भन्ने हो। त्यो मोडिफाई गर्न थालेपछि त ए चिन्ता किन चाहिएर मलाई चिन्ता भन्ने आउँछ। चिन्ता चिन्ता बढी जाँदैन, त्यो ध्यान दिने। सर पिन गर्नु कसरी गर्नु त्यो आफै गर्नु मलाई आइडिया छैन, मैले गर्नु अब यहाँ मोबाइल छैन त्यही भएर गर्दिनँ नानी। अब यो ग्याजेट चलाउने आइडिया छैन, यो अलि कताबाट हो जे होस् मिलाउनु तपाईँले एउटा कमेन्ट गरिदियो हुन्छ नि त यसमा, त्यो कुरा ध्यान दिने मुख्य कुरा। जस्तै मलाई चाहिँ सास फेर्न गाह्रो हुन्छ, ओके ठिक छ, एउटा उदाहरण आयो, मलाई सास फेर्न गाह्रो हुन्छ। अब यसमा अवेर कसरी हुने, बुझ्ने कसरी? एक त सास फेर्न गाह्रो हुन्छ, नर्मल्ली मान्छेले मेरो फोक्सोमा अथवा डायफ्राममा अथवा मेरो घाँटीमा केही समस्या हुन्छ भनेर उसले एउटा अज्युम गर्छ सुरुमा त। फेरि मलाई पेनिक भन्ने हुँदैन, पेनिक भन्ने मलाई कहाँ के थाहा बिचरा पेनिक, सासमा गाह्रो भएर चाहिँ पेनिक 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 भन्दा मानसिक, मन मानसिक हुन्छ, मलाई मानसिक हुन्छ, कहिले मान्छेलाई कस्तो सास फेर्न गाह्रो भइरहेछ भन्ने हुन्छ। ल एकचोटि त टेस्टमा गइन्छ, फोक्सोहरू यसो हेरिन्छ, डक्टरले यसो टेस्ट गर्छ सासमा, ए हो र, उसले दुई तिनवटा क्वेसनमै थाहा पाउँछ, बुझाएको छैन। फेरि त्यो पनि यसो धेरै पक्षले गाह्रो हुन्छ, किनभने समस्या त साइकोलोजिकल छ, बायोलोजिकल होइन हुनसक्छ, कसैले सन्चो नहुन पनि सक्छ। त्यसरी सिधै यो गर त्यसरी बुझाइदिनुपर्छ है, इग्नोर गरे होइन। कसरी इग्नोर गर के भन्छ, मेरो त होइन, मेरो मानसिक हुनै सक्दैन, फोक्सो अझै अर्को टेस्ट, यसो त गाह्रै भयो, अहिले गाह्रो भयो, त्यसले गाह्रो हुन्छ, अनि उनीहरूले पनि क्वेसन गर्छन् कतै भनेर। किन एक्सेप्ट गर्दैन, मलाई कसरी मानसिक समस्या हुन्छ, मेरो फोक्सोमा गाह्रो हुन्छ, किन भइरहेको हुन्छ भन्ने उसलाई क्वेसन आउँछ, उसले क्लियर आइन्छ। र यो धेरै नै सामान्य कुरा हो, सामान्य थाहा छैन, यो मनका कारणले मलाई सास फेर्न गाह्रो भएको रहेछ। गयो केही छैन, फेरि एकछिन केही छैन त ठिक छ, सुरुमै केही छैन, यहाँ मान्छे मर्न लाग्दैछ भनेर हुत्याएकोसम्म कहानी छ। ल्यायो डक्टरले पोइन्टकै कुरा ल्यायो, उहाँले भन्नुभएको मलाई सुनाउनु भएको सामान्य हो, एन्जाइटी सामान्य हो, मानिन मैले भनिदिन्छ हो। यस्ता कुराको अवेरनेस, यस्ता कुनै अभ्यासहरू सिक्नुपर्छ। हामी एक्सेप्टेन्स एक्सर्साइज भोलि गर्छौँ। आज हामी बिहेभियर प्याटर्नहरू कतिको वाउ हुन्छ गजबको, कति कतिको मालएडिप्टिभ बिहेभियर हुन्छ, जसलाई नै लाग्छ पशु पक्षी त्यो माया लाग्दै गर्दा त्यो फिलिङ्स गर्नुपर्छ। नितान्त आजको बहस भनेको यो चर्चा परिचर्चा। अब लागेको अलिक बढी हो कि लाई भोलि पहाड बनाइदिया हो कि त्यो आफ्नो आफू दौड भयो यता उता यता, अब हस्पिटल जाने कि यहाँ त्यहाँ भयो, त्यो फेरि जति गर्दा नि हृदयघातवाला लक्षण त्यसरी आउँदैन। ए होइन क्या, यो त एन्जाइटी भएर डराएर हो, त्यो डर लाग्ने फिजिकल सिम्टम, यसले तिनवटाले मान्छेलाई लटपट्याएपछि त अनि त्यसले त अनि दौडाइहाल्छ नि, गुट त्यो कुरोको हिसाब नमिलेर त्यस्तो हुन्छ। त्यस कारणले रुवाबासी भएको केसहरू नर्मल्ली धेरै आपत पार्छ आफूलाई, र त्यसले सामान्य बनाउन ट्राई गर्यो। सुत्या सुतै हुन्छु कि थुप्रा पिरका त्यस्तै हुन्छन्, चिन्ताका त्यस्तै हुन्छ, डरका त्यस्तै हुन्छन्, मूल्यहरू मूल्यवान छन् कि हाम्रा जीवनमा मैले बनाएका मूल्यवान चिजहरू। यो चाहिँ विशेष गरी डिप्रेसनका बहस हुन्। डिप्रेसनको बहस यहाँ अहिले नल्याउँछु। यही बहसले कसैलाई केही सपोर्ट चाहिएको खण्डमा छ, साइको एजुकेसन चाहिएको छ, अथवा होइन अवेरनेस क्लासहरू सिङ्गल मलाई क्लास चाहिएको छ, होइन मलाई यो केही पनि चाहिएको छैन, तपाईँ भिडियो परिवारले सजिलो बनाउने अथवा अझै सपोर्ट चाहिएको कुनैमा छ जसमा हामी प्र्याक्टिस गर्छौँ। तपाईँहरूलाई यो गन्थन मन्थनको लागि होस्।